यो कुनै कोही डराउने वाला छैन, एक इन्च एक रत्ती पनि डराउने वाला छैन। यो देशमा राजा सहितको प्रजातन्त्र आवश्यक छ भनिसकेका छ है। यसमा तपाईँहरू कोही पनि डगमगाउने होइन। हामीले जुन प्रिन्सिपल बोकेका छौँ त्यो प्रिन्सिपल यो देशको हितमा छ। खटिने लाग्ने सकभर आन्दोलनबाट यिनीहरूलाई फाल्ने हो। र हिजो हामीले भनिसकेका छौँ नवीन सम्झौतामा आउने के के चारवटा मुद्दामा। अब तपाईँहरूले पनि गाउँ गाउँमा गएर चारवटा मुद्दा बुझाउनु। धेरै मान्छेलाई के लागेको छ भने राजा आयो भने फेरि शासन गर्ने आउने हो कि भनेर त्यो शङ्का छ। त्यो तपाईँहरूले बुझाउने हो गाउँ गाउँमा गएर। राजा हामीले राष्ट्रपतिको ठाउँमा मात्रै ल्याउन खोजेको है। राष्ट्रपतिको ठाउँमा राजा ल्याउने, राजालाई विशेष गरेर दुईवटा अधिकार दिने, एउटा राष्ट्रिय सुरक्षा राजाका जिम्मा दिने, एउटा परराष्ट्र नीति राजाका जिम्मा दिने। किनभने अरूले त्यो परराष्ट्र नीति राष्ट्रिय सुरक्षा लिन सक्दैन। र प्रधानमन्त्री चाहिँ हामीले संसदीय व्यवस्थाबाट नमान्ने, जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, नेपालको भोलि कुनै पनि युवा यो देशको प्रधानमन्त्री बन्न सक्छ, यो व्यवस्था लाउने। तेस्रो कुरा, यो देश कसको? हिन्दूहरूको। यो देश कसको? बुद्धिस्टहरूको। यो देश कसको? किराँतहरूको। यसको मतलब अन्य धर्मावलम्बीको होइन भने होइन, त्यो हाम्रो पहिचान हो। यसमा सम्झौता गर्छन् होइन भने कि त यिनीहरू सच्चिने कि त सकिने, बस अब do or डाईको आन्दोलन गर्ने हो, त्यसमा दुई मतै छैन। चौथो मुद्दा, हामीलाई प्रदेश आवश्यक छैन, किनकि हामी कहाँ अहिले कति खर्च भएको छ? यो 8 वर्षमा 24 खर्ब भयो। 24 खर्ब भनेको कति हो? 2400 अरब हो। 2400 अरब भनेको 1 अर्बमा एउटा फ्याक्ट्री लाग्छ। सुर्खेतमा त 50 करोडमा नै कतिवटा फ्याक्ट्री लाउन सकिन्छ होइन? 1 अर्बमा एउटा फ्याक्ट्री लगायो भने एक फ्याक्ट्रीमा 500 जना त मिनिमम रोजगारी दिन सकिन्छ। 1 अर्ब दियो भने 12 लाख मान्छेलाई रोजगारी सिर्जना हुन्छ। र प्रदेश संरचना अब खारेज गर्नै पर्छ, यो विकल्पभन्दा अर्को छैन। यदि यिनीहरू सच्चिन्छन्, संसदबाट त्यो कुरालाई लागू गर्छन्, अब दुई तिहाई छ यिनीहरूको अहिले संसदमा बहुमत पुर्याउने, त्यो कुरालाई अघि बढाउँछन्, हामीलाई सवाल जवाब भएन, सच्चिने भन्ने कुरा रह्यो। अब मानेनन् भने हिजो जस्तो भयो अब त्यस्तो देशभरि नै हुन्छ, त्यसमा केही मतलब छैन। र आज माओवादी आत्तिया छ। हिजो माओवादीका विरुद्ध आन्दोलन होइन, हाम्रो आन्दोलन हिजो काङ्ग्रेसका विरुद्ध होइन, हाम्रो आन्दोलन हिजो एमालेका विरुद्धमा होइन, हाम्रो आन्दोलन हिजो यो व्यवस्थाका विरुद्ध पनि होइन। हाम्रो हिजोको आन्दोलन हाम्रो राजालाई स्वागत हो। तर आज माओवादीले राजावादीका विरुद्ध आन्दोलन भनेको छ। यो देश राजाले बनाएको, हाम्रो विरुद्धमा आन्दोलन गर्न पाइँदैन। गरे भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्न, क्यान्टोनमेन्ट घोटालाका विरुद्धमा आन्दोलन गर न त। यो कुनै कोही डराउनेवाला छैन, एक इन्च एक रत्ती पनि डराउनेवाला छैन। किनभने अब कि सच्चिने कि सकिने भन्ने डर छ। र अर्को एउटा विषयवस्तु, अर्को तपाईँहरूलाई बुझाउन एउटा कुरा के आवश्यक छ भने, सबभन्दा ठुलो कुरा चाहिँ यिनीहरूले हामीलाई ब्लेमिङ गरिरहेको के छ भने दरबार हत्याकाण्डको कुरा गरिरहेको छ। राजा ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डको बेला राजा हुनुहुन्थ्यो, प्रधानमन्त्री को थियो देशको? गिरिजाप्रसाद कोइराला। काङ्ग्रेसले छानबिन गर्ने हो, जो मान्छे सत्तामा छैन त्यसले कसरी छानबिन गर्छ? गृहमन्त्री को थियो? रामचन्द्र पौडेल, अहिलेको महामहिम राष्ट्रपति, उहाँले छानबिन गर्ने हो, उहाँले भन्नुपर्छ सत्य के हो भनेर। सरकार उनीहरू चलाउने, अनि सेरोमोनियल राजालाई दोष लगाएर हुन्छ? सत्य तथ्य कुरा के हो त उनीहरू जान्नु। सभामुख काङ्ग्रेसको तारा राणाबाट होइन त, होइन होइन, प्रधानमन्त्री काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला उहाँ हुनुहुन्छ नि, अनि गृहमन्त्री काङ्ग्रेसको महामहिम अहिलेको राष्ट्रपति उहाँ रामचन्द्र पौडेल उहाँ हुनुहुन्थ्यो भने उनीहरूले दिने हो नि त जवाब। प्रमुख प्रतिपक्षी दलको नेकपा एमाले को थियो त्यसमा? माधव कुमार नेपाल, यिनीहरूले दिने हो जवाब। अब अहिले यो देशमा केही भयो भने राष्ट्रपतिले जवाब दिन पाइन्छ? राष्ट्रपतिको हातमा सत्तै हुँदैन त के दिन्छ? ऊ त सेरोमोनियल हो नि त होइन? त्यो भए हुनाले यस्ता गलत भ्रमका पछाडि पर्नु भएन, स्पष्ट कारण। र अर्को एउटा ध्रुव सत्य कुरा के हो भने, ठुलो कुरा गर्ने होइन, अहिलेसम्म के हेरेर बस्या एमाले त आरोप लाउनै मिल्दैन, किनभने मदन भण्डारी हत्यारालाई पत्ता लगाउँछु भनेर एमाले चुनावमा गए होइन, राष्ट्रपति पनि भयो प्रधानमन्त्री भयो, लायो त पत्ता लायो लायो। त्यो भए हुनाले यस्तो गलत भ्रमको पछाडि लाग्ने कुरा चाहिँ कसैले यदि गर्छ भने त्यसको प्रतिकार गर्ने, सिधा कुरामा त्यही। र अर्को कुरा यो पहिचानको कुरा, हाम्रो पहिचान एउटा मात्र हो, हामी नेपाली हो, हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल, त्यहाँभन्दा अरू केही छैन। हामीले यो हिसाबमा अगाडि बढ्नुपर्छ है। र अनि अर्को कुरा के गर्ने भने साथीहरूले, सबै साथीहरूले चाहिँ के भने आत्मबल बलियो बनाउनु, किनभने आत्मबल संसारको सबभन्दा ठुलो लडाइँ भनेको आत्मबल हो। फिजिकल लडाइँ भनेको सामान्य कुरा हो, त्यो सेकेन्डरी पार्ट हो। प्राइमरी फ्याक्टर के हो? आत्मबल हो। आत्मबल दृढताका साथ के राख्ने भने हामी जुन बाटोमा छौँ त्यो बाटो सत्य मार्ग हो, हामीले गलत समय छैन। आज हामीसँग कतिजना मान्छे जोडिएका छन् त्यो ठुलो कुरा होइन, कतिजना मान्छे हाम्रो पछाडि छन् त्यो कुरा पनि ठुलो होइन।
तर हामीले जुन मार्ग समातेका छौँ त्यो सत्य मार्ग हो, किनभने आफ्नो एम सत्य मार्गतिर लिएर जाने हो। साथीहरू, कोही पनि कमजोर हुने होइन, मेन्टली रूपमा कमजोर हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूलाई हामीले तपाईँहरूको शिर निहुराउने काम गरेका छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले तपाईँको शिर निहुराउने काम गर्नुभएको छ।
छैन।
चोकमा बसेर काङ्ग्रेसको कार्यकर्तासँग बहस गर्न सक्ने क्षमता त छ नि राप्रपा कार्यकर्ता, हामीले गरिदिएका छ। तपाईँको पार्टीको प्रवक्ता दलको प्रमुख सचेतकले कुनै पनि ठाउँमा करप्सन गरेर अपराध गरेर तपाईँहरूको शिर निहुरिया छ, तर काङ्ग्रेसका साथीहरू बहस गर्न सक्छन्?
छैन।
अब सक्दैनन्। बहस गर्यो कि गृहबन्धु आइहाल्छ, बहस गर्यो कि भुटानी शरणार्थी आइहाल्छ, त्यसमा दुई मत छैन। त्यो भएर हामीले तपाईँहरू हो, हामीले यसलाई व्यापक रूपमा अगाडि बढाउन नसकेको हुनसक्छ, किनभने त्यसको प्रिपेरेसन थियो, प्लानिङ थियो, सबै थियो, तर शिर निहुराउने काम गरेका छैन। दृढका साथ जाने, दृढका साथ बढ्ने, यसमा एक इन्च पनि कसैले डगमगाउने कारण छैन। यो देश हिन्दूहरूको हो, हिन्दूहरूको हुनेछ र हुन्छ, यसमा दुई मत छैन। किनभने हामी कुन पाटोमा छौँ भन्ने हो। अब आज हामीले अनुशासनको कुरा पनि अगाडि बढायौँ। सबै पार्टीहरूले के गरे, पैसा तिर्दैन भने हामीले आज तिरेर आयौँ, अहिले तिरेर आयौँ, किनभने हामीले विधिको शासन मान्छौँ भने। तर हामीलाई दबाउन खोज्यो भने तिमीहरूलाई चाहिँ हामी चुप लाएर बस्ने अवस्था चाहिँ हाम्रो रहन्न। यो कुरा सिधा भाषामा हो। जसले यो देशमा अहिलेसम्म लुटतन्त्र मचायो, जसले यो देशलाई बर्बाद गर्यो, जसले आज यो देशमा युवालाई बस्न नहुने वातावरण बनायो, दशा तिनीहरूको लागेको हो।
ए ल ल ल, कोही आयो भनेपछि भन्नु पर्यो। ल ल ल।
मैले हिजो नै भनिसकेँ, कि त सचिनुहोस् कि त सकिनुहोस्, त्योभन्दा अर्को विकल्प छैन। सभापति भए पनि अनि यो चाहिँ किनभने यहाँ समस्या के हुन्छ भने आधालाई अतिथि बनाइन्छ, आधाको नाम छुट्छ, अनि ओल्लोको नाम आयो पल्लोको नाम आएन, अर्को रिसाइहाल्छ है।
त्यो गलत हो, एकदम त्यो गलत हो। त्यो यसलाई छोडाउनु पर्छ।
अनि त्यसलाई चाहिँ अब सकिन्छ भने सकिन्छ होइन।
व्यवस्था राम्रो
हामीले चाहिँ नवीनतम राप्रपामा त्यो कन्सेप्ट लागू पनि गरिसकेका छ, केन्द्रीय समितिले पारित पनि गरिसकेका छ है।
ठिक छ, ठिक छ,
प्रमुख अतिथि लगायत सम्पूर्ण भन्ने त्यो समय बच्चा बरु त्यो समय लोकल केटाहरूलाई दिने, बुझ्नुभयो।
ठिक छ, एकदम राम्रो।
अनि त्यसरी गरौँ है। अब गरौँ भन्ने अनुरोध है, फेरि निर्देशन होइन, त्यो निर्देशन नसम्झिदिनु होला है, फेरि तपाईँहरूले यो अनुरोध हो है, है त्यसरी गरौँ
तर गर्न पनि त्यही पर्छ मेरो बुझाइमा।
गर्ने नै त्यही हो।
होइन,
युवा नजागे देश सुत्छ।
त्यो नयाँ बस्ती चाहिँ गर्नै पर्छ हामीले।
होइन होइन यसरी गरौँ। अनि के गरौँ भने बोल्दाखेरि चाहिँ अलिकति साथीहरूलाई, यहाँका लोकल केटाहरूलाई, जस्तो भोलि के किनभने वडा अध्यक्ष लड्नुपर्छ, यहाँबाट मेयर लड्नुपर्ने हुन्छ, तिनीहरूलाई बरु हामीलाई चाहिँ 5-10 मिनट ख्याट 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 काट्दै लिने के, त्यो बढी बोल्नुपर्ने आवश्यकता पनि छैन होइन।
पाखाहरू त गइसक्यो अब।
नमस्कार, बोल्नेले जति बोल्यो बोलिहाल्छ नि होइन, त्यसो गरौँ। अनि त्यो गरौँ, अनि व्यापक तयारी गरौँ। आत्मबल बढाएको छ खै, बढाएको छैन जस्तो छ, सब साइलेन्ट।
छ।
आत्मबल बढाएको छ साँच्चै?
त्यो चाहिँ निकालिदिने हो क्या?
हिजोको प्रदर्शनबाट सब खुसी छ नि?
सबै खुसी छ।
ल, अहिले काठमाडौँले के भन्यो, हिजोको प्रदर्शनले के भन्यो, यो देशमा राजासहितको प्रजातन्त्र आवश्यक छ भनिसकेको छ है।
त्यो थाहा छ मलाई त।
यसमा तपाईँहरू कोही पनि डगमगाउने होइन। हामीले जुन प्रिन्सिपल बोकेका छौँ त्यो प्रिन्सिपल यो देशको हितमा छ। खटिने लाग्ने सकभर आन्दोलनबाट यिनीहरूलाई फाल्ने हो। र हिजो हामीले भनिसकेका छौँ नवीन सम्झौतामा आउने के के चारवटा मुद्दामा। अब तपाईँहरूले पनि गाउँ गाउँमा गएर चारवटा मुद्दा बुझाउनु। धेरै मान्छेलाई के लागेको छ भने राजा आयो भने फेरि शासन गर्ने आउने हो कि भनेर त्यो शङ्का छ। त्यो तपाईँहरूले बुझाउने हो गाउँ गाउँमा गएर। राजा हामीले राष्ट्रपतिको ठाउँमा मात्रै ल्याउनु खोजेको है। राष्ट्रपतिको ठाउँमा राजा ल्याउने, राजालाई विशेष गरेर दुईवटा अधिकार दिने, एउटा राष्ट्रिय सुरक्षा राजाका जिम्मा दिने, एउटा परराष्ट्र नीति राजाका जिम्मा। किनभने अरूले त्यो परराष्ट्र नीति राष्ट्रिय सुरक्षा लिन सक्दैन। र प्रधानमन्त्री चाहिँ हामीले संसदीय व्यवस्थाबाट नमान्ने, जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, नेपालको भोलि कुनै पनि युवा यो देशको प्रधानमन्त्री बन्न सक्छ, यो व्यवस्था लाउने। तेस्रो कुरा, यो देश कसको? हिन्दूहरूको। यो देश कसको? बुद्धिस्टहरूको।
यो देश कसको? किराँतहरूको। यसको मतलब अन्य धर्मावलम्बीको होइन भने होइन, त्यो हाम्रो पहिचान हो। यसमा सम्झौता गर्छन्, होइन भने कि त यिनीहरू सच्चिने कि त सकिने, बस अब do or डाईको आन्दोलन गर्ने हो, त्यसमा दुई मतै छैन। चौथो मुद्दा, हामीलाई प्रदेश आवश्यक छैन, किनकि हामी कहाँ अहिले कति खर्च भएको छ? यो 8 वर्षमा 24 खर्ब भयो। 24 खर्ब भनेको कति हो? 2400 अरब हो। 2400 अरब भनेको 1 अर्बमा एउटा फ्याक्ट्री लाग्छ। सुर्खेतमा त 50 करोडमा नै कतिले फ्याक्ट्री लाउन सकिन्छ होइन? 1 अर्बमा एउटा फ्याक्ट्री लगायो भने एक फ्याक्ट्रीमा 500 जना त मिनिमम रोजगारी दिन सकिन्छ। 1 अर्बको दियो भने 12 लाख मान्छेलाई रोजगारी सिर्जना हुन्छ। र प्रदेश संरचना अब खारेज गर्नै पर्छ, यो विकल्पभन्दा अर्को छैन। यदि यिनीहरू सच्चिन्छन्, संसदबाट त्यो कुरालाई लागू गर्छन्, अब दुई तिहाई छ यिनीहरूको अहिले संसदमा बहुमत पुर्याउने, त्यो कुरालाई अगाडि बढाउँछन्, हामीलाई सवाल जवाब भएन, सच्चिने भन्ने कुरा रह्यो। अब मानेनन् भने हिजो जस्तो भयो अब त्यस्तो देशभरि नै हुन्छ, त्यसमा केही मतलब छैन। र आज माओवादी आत्तिया छ। हिजो माओवादीका विरुद्ध आन्दोलन होइन, हाम्रो आन्दोलन हिजो काङ्ग्रेसका विरुद्ध होइन, हाम्रो आन्दोलन हिजो एमालेका विरुद्धमा होइन, हाम्रो आन्दोलन हिजो यो व्यवस्थाका विरुद्ध पनि होइन, हाम्रो हिजोको आन्दोलन हाम्रो राजालाई स्वागत हो। तर आज माओवादीले राजावादीका विरुद्ध आन्दोलन भनेको छ। यो देश राजाले बनाएको, हाम्रो विरुद्धमा आन्दोलन गर्न पाइँदैन। गरे भए भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्न, क्यान्टोनमेन्ट घोटालाका विरुद्धमा आन्दोलन गर न त। यो कुनै कोही डराउनेवाला छैन, एक इन्च एक रत्ती पनि डराउनेवाला छैन। किनभने अब कि सच्चिने कि सकिने भन्ने डर छ। र अर्को एउटा विषयवस्तु, अर्को तपाईँहरूलाई बुझाउन एउटा कुरा के आवश्यक छ भने, सबभन्दा ठुलो कुरा चाहिँ यिनीहरूले हामीलाई ब्लेमिङ गरिरहेको के छ भने दरबार हत्याकाण्डको कुरा गरिरहेको छ। राजा ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डको बेला राजा हुनुहुन्थ्यो। प्रधानमन्त्री को थियो देशको? गिरिजाप्रसाद कोइराला। काङ्ग्रेसले छानबिन गर्ने हो। जो मान्छे सत्तामा छैन त्यसले कसरी छानबिन गर्छ? गृहमन्त्री को थियो? रामचन्द्र पौडेल, अहिलेको महामहिम राष्ट्रपति, उहाँले छानबिन गर्ने हो। उहाँले भन्नुपर्छ सत्य के हो भनेर। सरकार उनीहरू चलाउने, अनि सेरोमोनियल राजालाई दोष लगाएर हुन्छ? सत्य तथ्य कुरा के हो त उनीहरूले जान्नु। सभामुख काङ्ग्रेसको तारा राणाबाट होइन त, होइन होइन। प्रधानमन्त्री काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला उहाँ हुनुहुन्छ नि, अनि गृहमन्त्री काङ्ग्रेसको महामहिम अहिलेको राष्ट्रपति उहाँ रामचन्द्र पौडेल उहाँ हुनुहुन्थ्यो भने उनीहरूले दिने हो नि त जवाब। प्रमुख प्रतिपक्षी दलको नेकपा एमाले को थियो त्यसमा? माधव कुमार नेपाल, यिनीहरूले दिने हो जवाब। अब अहिले यो देशमा केही भयो भने राष्ट्रपतिले जवाब दिन पाइन्छ? राष्ट्रपतिको हातमा सत्तै हुँदैन त के दिन्छ? ऊ त सेरोमोनियल हो नि त, होइन? त्यो भए हुनाले यस्ता गलत भ्रमका पछाडि पर्नु भएन, स्पष्ट कारण। र अर्को एउटा ध्रुव सत्य कुरा के हो भने, ठुलो कुरा गर्ने होइन, अहिलेसम्म के हेरेर बस्या एमाले त आरोप लाउनै मिल्दैन, किनभने मदन भण्डारी हत्यारालाई पत्ता लगाउँछु भनेर एमाले चुनावमा गए होइन, राष्ट्रपति पनि भयो प्रधानमन्त्री भयो, लायो त पत्ता लायो लायो। त्यो भए हुनाले यस्तो गलत भ्रमको पछाडि लाग्ने कुरा चाहिँ कसैले यदि गर्छ भने त्यसको प्रतिकार गर्ने, सिधा कुरा भने त्यही हो। र अर्को कुरा यो पहिचानको कुरा, हाम्रो पहिचान एउटा मात्र हो, हामी नेपाली हो, हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल, त्यहाँभन्दा अरू केही छैन। हामीले यो विषयमा अगाडि बढ्नुपर्छ है। र अनि अर्को कुरा के गर्ने भने साथीहरूले, सबै साथीहरूले चाहिँ के भने आत्मबल बलियो बनाउनु, किनभने आत्मबल संसारको सबभन्दा ठुलो लडाइँ भनेको आत्मबल हो। फिजिकल लडाइँ भनेको सामान्य कुरा हो, त्यो सेकेन्डरी पार्ट हो। प्राइमरी फ्याक्टर के हो? आत्मबल हो। आत्मबल दृढताका साथ के राख्ने भने हामी जुन बाटोमा छौँ त्यो बाटो सत्य मार्ग हो, हामीले गलत समय छैन। आज हामीसँग कतिजना मान्छे जोडिएका छन् त्यो ठुलो कुरा होइन, कतिजना मान्छे हाम्रो पछाडि छन् त्यो कुरा पनि ठुलो होइन, तर हामीले जुन मार्ग समातेका छौँ त्यो सत्य मार्ग हो। किनभने आफ्नो एम सत्य मार्गतिर लिएर जाने हो। साथीहरू, कोही पनि कमजोर हुने होइन, मेन्टली रूपमा कमजोर हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूलाई हामीले तपाईँहरूको शिर निहुराउने काम गरेका छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले तपाईँको शिर निहुराउने काम गर्नुभएको छ? चोकमा बसेर काङ्ग्रेसको कार्यकर्तासँग बहस गर्न सक्ने क्षमता त छ नि राप्रपा कार्यकर्तासँग, हामीले गरिदिएका छ। तपाईँको पार्टीको प्रवक्ता दलको प्रमुख सचेतकले कुनै पनि ठाउँमा करप्सन गरेर अपराध गरेर तपाईँहरूको शिर निहुरिया छ? तर काङ्ग्रेसका साथीहरू बहस गर्न सक्छन्? अब सक्दैनन्। बहस गर्यो कि गिरिबन्धु आइहाल्छ, बहस गर्यो कि भुटानी शरणार्थी आइहाल्छ, त्यसमा दुई मत छैन। त्यो भएर हामीले तपाईँहरू हो, हामीले यसलाई व्यापक रूपमा अगाडि बढाउन नसकेको हुनसक्छ, किनभने त्यसको प्रिपेरेसन थियो, प्लानिङ थियो, सबै थियो, तर शिर निहुराउने काम गरेका छैन। दृढताका साथ जाने, दृढताका साथ बढ्ने, यसमा एक इन्च पनि कसैले डगमगाउने कारण छैन। यो देश हिन्दूहरूको हो, हिन्दूहरूको हुनेछ र हुन्छ, यसमा दुई मत छैन। किनभने हामी कुन बाटोमा छौँ भनेर अब आज हामीले अनुशासनको कुरा पनि अगाडि बढायौँ।
सबै पार्टीहरूले के गरे, पैसा तिर्दैन भने हामीले आज तिरेर आयौँ, अहिले तिरेर आयौँ, किनभने हामीले विधिको शासन मान्छौँ भने, तर हामीलाई दबाउन खोज्यो भने तिमीहरूलाई चाहिँ हामी चुप लगाएर बस्ने अवस्था चाहिँ हाम्रो रहन्न।
त्यो पनि छ। हो।
यो कुरा सिधा भाषामा हो। त्यो भावनाले भोलि तयारी गरौँ। अहिले लामो यसमा बहस धेरै नगरौँ, जसले जे छ स्रोत साधन सब प्रयोग गरौँ र प्रसार गरौँ। आज बेसरी प्रसार गरौँ, के गरौँ, सामाजिक सञ्जाललाई म्याक्सिमम् प्रयोग गरौँ है। जसले जे चलाउँछ त्यसबाट, टिकटक चलाउने साथीहरूले टिकटकबाट प्रयोग गरौँ, फेसबुक चलाउनेले फेसबुकबाट। अनि बाइकहरूका भिडियो सिडियो कहाँ छन्, म कहाँ आएकै छैन, त्यो भिडियो सिडियो पठाउनु मलाई मेरो वाट्सएप नम्बरमा पठाएर गङ गङ यसलाई सुरु गरिहाल्ने हो।
बनाएको छ, अब आउनुहुन्छ होला।
ल, तपाईँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना। भोलिको कार्यक्रम गजबका साथ अगाडि बढाउने हो। ल, जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद।